परीक्षा पनि नजिकिसक्यो, सर भने स्कुल आउँदै आउनुहुन्न।
अब तिज पनि नजिकै आइसक्यो। सबै गाउँलेहरूलाई तिजको दर खानिदिएर बिचरी त्यो मनेको छोरीलाई एकजोर नयाँ कपडा हालिदिनु पर्ला। त्यो बिचरी नयाँ कपडा पाएपछि कति खुसी हुन्थ्यो।
नमस्कार काजीबा।
नमस्कार नानी, यति चाँडै स्कुलबाट आइछौ, सन्चो भएन कि क्या हो?
मलाई त सन्चो हुन थालिसकेको काजीबा, तर स्कुलमा सरै आउनु भएको छैन। परीक्षा पनि नजिकिसक्यो, पुरा किताब पढेर पनि भ्याएको छैन। बरु तपाईँले सबै सरहरूलाई भनेर नियमित विद्यालय आउनु भनिदिनु न काजीबा। यसरी त हामी सबै विद्यार्थी फेल भइहाल्छौँ नि काजीबा।
नानी, तिमीले एकदम राम्रो कुरा गर्यौ। म भोलि नै स्कुल गएर सबै सरहरूलाई राखेर सम्झाउँछु। तिमी आज स्कुलमा राम्रोसँग पढ्न नपाए पनि घरमा गएर राम्रोसँग पढ है त।
घरमा पनि राम्रोसँग पढ्न पाउँदिनँ काजीबा। घर गएपछि आमाले के काम लगाउनु हुन्छ हुन्छ, अनि मेरो दिमाग पनि कहाँ जान्छ जान्छ।
ल ल, केही पिर नगर नानी, म स्कुलमा गएर सरहरूसँग कुरा गरौँला।
हाम्रो परीक्षा नसकिन्जेलसम्म सरलाई राम्रोसँग पढाउनु भन्नु ल काजीबा।
बिचारी हेर्दा सानो भए पनि यसको बुद्धि र विवेक कति ठुलो छ। यसले ठुलो भएपछि मनेको सपना पक्कै पुरा गर्छ। यसलाई पढ्न चाहिँ छुटाउन दिन हुँदैन।